All the World is a Stage is a famous poem which is written by William Shakespeare, and this poem is prescribed in the grade 11 English syllabus. In this poem, Shakespeare presents a deep idea about human life by comparing the whole world to a stage. Through this poem, the poet explains how people are born, play different roles at their different stages of life, and finally leave the world. So let's discover this poem together today. यहाँहरूलाई एक्जाममा क्वेसन यो पोइमको टाइटलबाटै पनि सोधिराखेको पाइन्छ र जुन क्वेसन हो why does the poet compare the world with a stage, र यसको आन्सर चाहिँ के लेख्नुपर्छ भने जस्तै यो टाइटलमा भनेको छ all the world is a stage, र यो टाइटलबाटै हामीले बुझ्न सक्छौँ कि विलियम सेक्सपियरले यस कवितामा होल वर्ल्डलाई एउटा स्टेजसँग कम्पेयर गरेका छन्। जस्तो कि स्टेजमा फरक फरक एक्टर्सहरू आउँछन् र उनीहरूले एउटा लिमिटेड टाइमको लागि आफ्नो केही रोल्सहरू प्ले गर्छन् त्यहाँनिर, र त्यसपछि आफ्नो रोल प्ले गरिसके पछाडि उनीहरूले स्टेज छोडेर जान्छन्। एउटा एक्टर गए पनि अर्को एक्टर त्यहाँ आएर नयाँ रोल प्ले गर्न थाल्छ। यसरी नै यो संसार पनि एउटा स्टेज हो जहाँनिर मानिसहरू एक्टर्स जस्तै जन्मिन्छन् र जीवनका विभिन्न समयमा फरक फरक खालका रोल्सहरू फुलफिल गर्छन् अनि आफ्नो ड्युटिजहरू पुरा गरेर अन्त्यमा आफ्नो रोल सकिसकेपछि यस संसारबाट सदाको लागि बिदा हुन्छन्। यसरी सेक्सपियरले एक्टर्सको स्टेज र वर्ल्डको स्टेज बीचमा कम्पेयर गरेर ह्युमन लाइफ नै एउटा टेम्पोररी र एभर चेन्जिङ हुन्छ भन्ने सन्देश दिन खोजेका छन् र यो all the world is a stage भनिनुको कारण पनि त्यही नै हो। सेक्सपियरले यो पोइममा ह्युमन बिइङको सेभेनवटा स्टेजेसलाई बडो मजासँगले एक्सप्लेन गरेका छन् र जहाँनिर उनले भनेका छन् कि जोसुकै मानिसको फर्स्ट स्टेजदेखि लिएर यो जुन सातौँ स्टेज छ यो सबै सिमिलर हुन्छ भनेर उनले भनेका छन्। चाहे त्यो मानिस धनी होस्, गरिब होस्, अथवा कुनै केटी होस्, केटा होस्, महिला होस्, पुरुष होस्, अथवा ऊ जुनसुकै कास्टको किन नहोस्, जुनसुकै क्लासको किन नहोस्, जुनसुकै वर्गको किन नहोस्, चाहे जुनसुकै सोसाइटीकै किन नहोस्, तर सबै ह्युमन बिइङले यो सातवटा स्टेजेसहरूलाई पार गरेकै हुन्छ भनेर सेक्सपियरले भनेका छन् यो पोइममा। जहाँनिर उनले पहिलो स्टेज भनेका छन् इन्फेन्ट स्टेज, र इन्फेन्ट स्टेज भनेको यो first stage of human being हो र यो स्टेजमा त्यो जुन सानो बच्चा छ त्यो बच्चा च्या च्या गरेर रोइराख्छ। ऊ नर्सको काखमा बस्दा समेत रुन्छ र त्यति बेला चाहिँ नर्सको काखमा गइसकेपछि ऊ केही हदसम्म चुप लाग्छ र साथमा उसको मम्मीसँग ऊ बस्न चाहन्छ र उसको टाइम भनेको एभ्री टाइम ब्रेस्ट फिडिङ गरेर बस्ने र ऊ टोटल्ली अरूको केयरमा भर पर्छ अथवा ऊ टोटल्ली डिपेन्डेन्ट हुन्छ। त्यो बेलामा ऊ एउटा इन्डिपेन्डेन्ट हुन सक्दैन र इन्फेन्सी एजमा मानिसहरू हिँड्न सक्दैनन्, बोल्न सक्दैनन् र त्यो बेलामा प्रायः जसो त्यो बच्चा रोएर, कराएर, चिच्याएर आफ्नो टाइम स्पेन्ड गर्ने गर्छ। त्यस्तै गरेर दोस्रो स्टेज रहेको छ स्कुल बोयको, र जहाँनिर स्कुल बोय अथवा स्कुल गोइङ बोय जो चाहिँ मन नलागी नलागी उसलाई स्कुल पठाइन्छ, एउटा ठुलो ब्याग बोकाइन्छ, ब्यागमा एकदमै भारी किताबहरू हुन्छन् र उसलाई स्कुल जान मन लाग्दैन, तर पनि उसलाई थोरै रेस्पोन्सिबल बन्नको लागि सिकाउनको लागि उसलाई स्कुल पठाइन्छ। त्यो बेलामा उसको अनुहार एकदमै दुखी हुन्छ किनकि उसलाई स्कुल जान मन पर्दैन, तर पनि अनुहारमा उदासीपन लिएर भए पनि ऊ बाध्य भएर स्कुल जान्छ। उसलाई खेल्न र घरमै बस्न चाहन्छ र उसलाई पढाइ त्यो बेलामा अलिकति बोझ जस्तो लाग्छ र स्कुल जाँदाखेरि ऊ अनविलिङली ठ्याक्क त्यो स्नेल हिँडे जस्तै गरेर स्लोली स्लोली स्कुल जान थाल्छ, जहाँनिर उसलाई कुनै खुसी हुँदैन स्कुल जानको लागि। अब त्यही मानिस, त्यही अघि जन्मिएको मानिस अब फेरि लभर स्टेजमा पुग्छ र लभर स्टेजलाई हस्बेन्डको स्टेज पनि भन्न खोजेका छन् सेक्सपियरले। र लभर स्टेज भनेको त्यो स्टेज हो जुन अहिले हाम्रो 11-12 पढ्ने जुन यहाँहरू हुनुहुन्छ यहाँहरूको स्टेज हो लभर स्टेज भनेको, जहाँनिर चाहिँ उनीहरूको फिलिङ्सहरू एकदम धेरै हुन्छ, इमोसन्सहरू हाई हुन्छ र उनीहरू डे ड्रिममा डुबेका हुन्छन् अथवा दिउँसै सपना देखेर बस्ने गर्छन्, जहाँनिर चाहिँ आफूलाई मनपर्ने कोही केटी छ भने त्यो केटी मेरो भइदियो हुन्थ्यो भन्ने फिलिङ्स आउँछ। त्यस्तै गरी केटी छ भने त्यो राम्रो केटा कोही देख्यो भने यो चाहिँ मेरो भइदियो हुन्थ्यो जस्तो उनीहरूलाई त्यो खालको फिलिङ्सहरू आउँछ र उनीहरू आफ्नै एउटा सपना बनाएर छुट्टै आफ्नै संसारमा रमाएर बस्न थाल्छन्, जहाँनिर उनीहरूले ब्यालेड्सहरू लेख्छन्, पोइम्सहरू लेख्न थाल्छन्, आफ्नो प्रेमी प्रेमिकाको नाममा कथा कविताहरू लेख्न थाल्छन् र मिस्ट्रेसहरूको अथवा मिस्टर्स आफूलाई मनपर्ने केटा अथवा केटीको पिक्चर्सहरू समेत पेन्ट गर्न थाल्छन् यो स्टेजमा आइसकेपछि। त्यसपछि फोर्थ स्टेज रहेको छ सोल्जर अथवा फाइटरको स्टेज र यो स्टेजमा आइसकेपछि त्यो मानिसले आफ्नो रिपुटेसनको लागि उसले जे पनि गर्न सक्छ, जे पनि गर्छु भन्ने आँट आउँछ उसलाई र त्यो बेलामा ऊ कसैले केही गर्यो भने क्विकली ऊ क्वारल गर्न समेत पछि पर्दैन, अगाडि बढिहाल्छ झगडा गर्नलाई समेत। र यो स्टेजमा चाहिँ उसले आफ्नो नेम र फेम कमाउनुको लागि उसले जे पनि गर्न, जोसँग पनि लड्न र जे पनि गरेर चाहिँ अगाडि बढ्नको लागि ऊ अगाडि बढ्न खोजिरहेको हुन्छ। यो स्टेजमा मानिस एकदमै करेजियस हुन्छ र आफ्नो अनरको लागि उसले जे पनि काम गर्छ। त्यसपछि अर्को स्टेज रहेको छ जस्टिसको स्टेज र यो स्टेजलाई हामीले हाम्रो प्यारेन्ट्सलाई कम्पेयर गर्न सक्छौँ, जहाँनिर उहाँ जस्तो जस्टिसमा पुगिसकेपछि त्यो मानिसले चाहिँ what is right what is wrong जस्तो कुराहरू उसले थाहा पाउन सक्छ। त्यस्तै गरी उसले चाहिँ एडभाइसेसहरू दिन थाल्छ, सजेसन्सहरू दिन थाल्छ, यो गर्नु सही हुन्छ, यो गर्नु चाहिँ बुद्धिमानी हुन्छ, हामी कसरी स्वस्थ हुन सक्छौँ, त्यो खालको स्टेज। र यो स्टेज चाहिँ खालको मिडल एजको स्टेज समेत हो। जस्टिसको स्टेजमा आइसकेपछि त्यो मानिसको पेट चाहिँ हल्का राउन्ड बेली हुन थाल्छ अनि त्यस्तै गरी उसको जुन दारी छ त्यो दारी पनि उसले फर्मल कटहरू गर्न थाल्छ। त्यसपछि सिक्स्थ स्टेज रहेको छ प्यान्टालोनको स्टेज र यो बेलामा मानिस एकदमै कमजोर हुन्छ। उसले क्लोथ्सहरू पनि अलिकति लुज टाइपको क्लोथ्सहरू जस्तो ब्यागी प्यान्ट्स टाइपको क्लोथ्सहरू लगाउँछ, उसले चस्मा लगाउन थालेको हुन्छ उसले, अनि त्यस्तै गरेर ऊ एकदमै कमजोर हुन थालेको हुन्छ। त्यो बेलामा उसलाई अलिअलि लट्ठीको सहारा चाहिन्छ, हिँड्नको लागि कोही मानिसको सहयोग चाहिन्छ। यो एजमा उसको बोलीमा अलिअलि लडखडिएको आवाज सुनिन्छ, विसल्स जस्तो। त्यति बेला उसको बिहेभियरहरू चाहिँ पहिलेको जुन ऊ अघिसम्म मेनली टाइपको थियो अथवा भनौँ अलिकति ठुलो स्वरमा बोल्ने, कराउने, अरूलाई गाली गर्ने स्वभावको मानिस अहिले अब यो एजमा आइसकेपछि अलिकति शान्त हुन थाल्छ। कसैले केही आफ्नो पैसाहरू सपोज लगेको छ भने पनि ओहो छोडिदिउँ, मलाई पैसा किन चाहियो र, मलाई यो भौतिक सुख सुविधा किन चाहियो र, त्यो टाइपको उसको थिङ्किङ आउन थालेको हुन्छ। त्यसपछि फाइनल्ली अर्को स्टेज आउँछ र त्यो ओल्ड एज, र यो ओल्ड एजलाई चाहिँ सेकेन्ड चाइल्डिसनेस समेत भनिन्छ र प्रायः जसो क्वेसन यहाँबाट समेत सोधिन्छ कि ओल्ड एजलाई किन सेकेन्ड चाइल्डिसनेस भनिन्छ भनेर। यो चाहिँ किनभने ओल्ड एजमा पुगिसकेपछि मानिसहरूले उनीहरूको बिहेभियर चाहिँ बच्चाहरूको जस्तै हुन्छ, जहाँनिर उनीहरूलाई अरूमा डिपेन्ड हुन थाल्छन्। त्यस्तै गरेर उनीहरूले चाहिँ हरेक कुराहरू बिर्सिन थालिसकेका हुन्छन् र अलिकति जिद्दीपन समेत बढ्छ उनीहरूमा र त्यति बेला उनीहरू बच्चा जस्तै नै हेल्पलेस हुन्छन्। यो ओल्ड एजमा पुगिसकेपछि मानिसहरूको दाँतहरू झरेर जान्छन्, आँखाहरू एकदमै कमजोर हुन्छन्, उसले टेस्टहरू खानेकुराको समेत पाउन छोड्छ र उसले लगभग सबै कुराहरू बिस्तारै बिस्तारै छोडिसकेको हुन्छ र यो ओल्ड एज पछि उसको डेथ हुन्छ। यो उसको एउटा फाइनल स्टेज समेत हो र यही स्टेजलाई नै सेकेन्ड चाइल्डहुडको स्टेज समेत भनिन्छ। यसरी सबै मानिसहरू एक्टर्स जस्तै गरेर यो वर्ल्डमा एज अ स्टेज प्रवेश गर्छन् र अन्त्यमा आफ्नो रोल प्ले गरिसके पछाडि उनीहरूले मृत्यु प्राप्त गर्छन् र यो वर्ल्डलाई छोडेर जान्छन्। र जीवनभर प्रत्येक मानिसले फरक फरक रोलहरू फुलफिल गर्नुपर्छ र यो कविताले देखाउँछ कि हाम्रो लाइफ एकदमै छोटो छ र अन्त्यमा वेल्थ र फेमको पनि कुनै अर्थ छैन, किनकि हामीले संसार छोड्दा केही पनि लिएर जान सक्दैनौँ, हामी रित्तै आएका थियौँ र रित्तै जान्छौँ। So in conclusion, Shakespeare's All the World is a Stage reminds us that life is temporary and ever-changing. Each person plays different roles at different stages, and we should accept life as it comes, live fully and make the most of every moment. If you like this video, don't forget to like, share and subscribe for more such content.